पातलो मिठो कम्मर, सेक्सी कम्मर, जहाँ छुँदाखेरि पनि करेन्ट फरफर फरफर लाग्छ, त्यस्तोमा झ्याप्प हात फिल गरेर बसेको छ हो डक्टरै मुर्दारमा साला। कस्तो भनेको मलाई त टेन्सन लागिसक्यो डक्टरले च्याप च्याप केटी समातेको देखेर कहाँ जाने के गर्ने भन्ने भइसक्यो। अब म बियर खान जान्छु साला, बियर खान मन लाग्यो डक्टरले केटी च्यापे देखेर मलाई। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss episode 22 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ के भएको थियो भने सरिनले चाहिँ जोया र यो खुसी दुइटै केटीलाई भड्काएको थियो। डक्टर चाहिँ एक नम्बरको बोको हो, जोयालाई मात्रै एक्लै एक्लै लिएर रुममा लगेर च्याप्छ, खुसीलाई मात्रै एक्लै एक्लै धुलीखेल लगेर हान्छ भन्ने खालको गफ लगाएर चाहिँ दुइटै केटीलाई डक्टरको अगेन्स्टमा भड्काइदिएको थियो, किनकि दुइटै केटी डक्टरको गर्लफ्रेन्ड होइन। अनि त्यही भएर चाहिँ अब दुइटै केटीहरू चाहिँ आज डक्टरलाई भेट्दैछन्। अब डक्टरलाई भेटेपछि के कस्तो कुराकानी हुन्छ, किनकि सरिनले त दुइटैको कान भरिदिएको छ होइन। आजको एपिसोड चाहिँ अलि इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ। अब के कसो हुन्छ त मलाई पनि थाहा छैन, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, सुरु भयो।
के भयो त तँलाई फेरि?
म यहाँ किन आएको थाहा?
अघिसम्म कहाँमा बस बस गरे, अहिले चाहिँ छड गरे।
तैँले किन आएको भनेर भन्न।
ए किन आएको त?
डक्टरसँग कहाँ गएको थिइस् भन्।
भएर पेट दुखाएर खल्न
अनि
डक्टरसँग कहाँ आएको?
नसकेर
डक्टरले बोकेर लानुपर्छ तँलाई।
त्यही त सरिनले फेरि खुसीलाई भनेको छ जोया लिएर घुम्न गयो, जोयालाई भनेको छ खुसी लिएर घुम्न गयो। जस दुइटै केटीलाई पालै पालो घुमायो भनेर चाहिँ भड्काइदिएको छ। किनकि तर फेरि डक्टरसँग यिनीहरूको के भएको थियो भने जहाँ घुमे पनि तिनजना सँगै घुम्ने, एक्लै एक्लै चाहिँ लगेर कुचु कुचु नगर्ने भन्ने डिल भएको थियो नि त।
डक्टरसँग नगएर कहाँ जाने त म?
अनि हाम्रो डिल के भएको थियो?
त्यही त नि,
जहाँ गए पनि तिनजना सँगै जाने भने कि होइन?
ए भगवान्, मेरो यस्तो ब्लिडिङ चलिरहेछ, म पागल भएको छु, छटपटा छु।
म जिन्दाबाद थिएन, म जिउँदो थिएन, मलाई भन्न सक्थेनस्?
आएर तँलाई भन्छु नि त,
त्यही त नि, एक्लै एक्लै डक्टर च्याप्न जाने।
अनि तँलाई त 1 करोडको जग्गा पनि किनिदिए अरे त लेक साइडमा।
त्यो त तँलाई पनि किन्दैछ गरे के लेफ्ट साइडमा
ए किन मलाई
सरिनले हेर्न त्यहाँ
तँलाई किनिदिएछ त्यो कुरा झुट बोल्छस्?
सरिनको कहाँ भयो?
तँलाई चाहिँ किन यो लुगा पनि त्यसले किनिदियो होला उसै गरे।
होइन, मैले आफैले किने हो नि। त्यसले मलाई के एउटा चक्लेट त किनिदियो होइन, त्यही एउटा चक्लेट मात्रै किनिदियो।
अनि मलाई एउटा पानीपुरी र चटपट खुवाएन, मलाई जग्गा किनिदिन्छ, त्यही पनि लेक साइडमा फेवातालमा।
त्यही भने सरिनले भाडेको।
किनिदियो होला नि त। अनि यो सुट पनि किनिदियो होला।
तँलाई नि किनिदियो होला नि।
मेरो त होइन यो, मैले आफैले किने हो।
घुम्न जाने एक्लै एक्लै तिनजनाको डिल भएपछि त
ए भगवान्, घुम्न गएको होइन यार, हस्पिटल गएको भनेको घुम्न गएको हुन्छ?
घरि के भने घरि के भने, ए
त रिसाउँछस् भनेर चाहिँ हो।
जग्गासम्म धरी किनिदिए भनेर लगाइदियो अब।
ए भगवान्, तँलाई किन्दैछ भनेर लगाए मलाई।
अनि त धुलीखेल गए होइन, किन्न जाने
ग होइन, ए हस्पिटल गएको। त्यसो भए त तँ पनि त उ कथिस् नि, डेट बसी थिस् त घरमै, बियर सियर ल्याएर मासु सासु ल्याएर खाएर।
कहाँ?
मैले तँलाई कल गर्दा पछाडि बोलेको होइन डक्टर?
त्यही त नि, त्यही त नि।
अनि मैले कहिले चाहिँ बियर खायो है? तँलाई थाहै थाहा मैले बियर खान्छ र?
अँ खान्नस् खुब, त हार्डिङ पनि गर्छ।
अब बेरै हान्न भन्छ हो लाज बचाएर, डङ्की डङदेखि होइन। अस्ति भर्खर डक्टरसँग उता त्यो रिसोर्ट गएर यसले बियर अनि खुसीले पनि बियर अनि डक्टरले पनि बियर खाएर झ्याप भएनन् भने, अनि म बियर कहाँ खान्छु र भन्छ। डक्टरसँग रुममै गएर मासु र बियर हाने कि फेरि। यहाँ फेरि काण्डै काण्ड निस्किरहेको छ यिनीहरूको, दिन प्रतिदिन नयाँ काण्ड।
शैलीले हिर्काउँछ नि त यहाँ सोझो बनेको हो, डक्टरलाई सोझो बनाउनलाई हो मुख अगाडि कि लुकेर खाइस्?
तँलाई थाहा त मैले कहिले रक्सी खान्छ?
मेरै आँखाले खाछस्
तपाईँले अनि धुलीखेल गएर मस्त लगाएर हाँस मात्रै हिँड्थिस् रे त चक्लेट खाँदै।
त, तैँले खाएको हो। रक्सी सक्सी खान्छ, हल्ला गर्छ आएर, अझै खान्न गरे।
आफू दुईजनाहरू जान्छ, अहिले मलाई ब्लेम नगरे।
त्यही त नि, जे गरे सरिनले गर्यो।
त खाछस् होला नि रक्सी सक्सी।
सबै कुरा तिनजनाले सबै कुरा सेयरिङ is caring भनेको त
अब फेरि भन्न झ्यापमा अब के भयो के भयो, प्रेग्नेन्ट भयो भनेर।
फेरि त्यही कुरा ननिकाल है।
अब तेरो त त्यही काम हो त। अनि
सौता सौताको फेरि यहाँ परेको छ,
त चाहिँ बरु भरे आइस होला नि, भ्याक्सिन चाहियो भन्दैछ क्या अरे, त्यही भ्याक्सिन लाउन गएको त चाहिँ हस्पिटल बरु हस्पिटल गएपछि कहाँ गइस् बरु?
ए भगवान्, पेट दुखाएको थियो अनि हल्का भ्याक्सिन पनि देऊ भने।
ल देखा देखा
आइज हेर, आइज हेर, बस।
निकालेर देखाइदिन्छ त फेरि।
हाँसमा मात्रै हिँड्ने रे, धुलीखेल गएको रे, घरि कता गएको रे, घरि के रे, यस्तो जग्गाहरू किनिदिएको छ रे, लेक साइडमा किनिदिएको रे।
ए त पनि त खुब घरमा सँगै बसेछस् गरे, रक्सी खाँदै भन्यो।
कसले भन्यो भन त तँलाई, कसले भन्यो, कसले भन्यो?
मैले सुने, मैले थाहा पाएँ। तँलाई पनि कसले भन्यो ल भन्न त?
मैले थाहा पाएँ, मैले सुने।
मलाई थाहा पाएँ। तँलाई पनि लेक साइडमा 1 करोडको जग्गा किनिदिएको गरे, घरै बनाउनु लागेको,
1 करोड जग्गा
किन्दे यी त्यसको आफ्नै लेक साइडमा 1 करोडको घर छैन अनि दुईवटा केटीलाई 1 करोडको घर दिँदै हिँड्छ त्यो डक्टरले।
घरै बनाइदिनु लाग्छ तँलाई।
भनिरहेको छ डक्टर आफैले, मसँग पैसा छ तर म पनि मिडल क्लास छु, त्यस्तो रिच छैन भनेर। अनि 1 करोडको जग्गा लेक साइडमा किनिदिँदै हिँड्छ त केटीलाई। डक्टरलाई 1 करोड कमाउन कति लाग्छ यार? महिनामा 1 लाख कमाए पनि 1 करोड भन्ने त 100वटा लाख हो, 100वटा लाख कमाउनु कति लाग्छ? दिमाग नै है, नै है, नै है, दिमाग नै है, यसले त यिनीहरू हे नि, दिमागै भएको भए यिनीहरू यहाँ हुन्थ्यो र कहाँ कहाँ पुगिसक्थ्यो नि।
त झन्।
तैँले झन् त्यहाँ पौडी खेल्ने ठाउँ बनाइदिनु अरे, स्विमिङ पुलको उस खोलिदिनु ला अरे, त्यहाँ गएर कुखुरा फार्म कि के खोलिदिने रे।
म कुखुरा चराउनु, तैँले आफूले चरा कुखुरा। यस्तो होला नि त अनि, हामी दुइटालाई सरप्राइज दिनु खोजेको होला नि त अनि।
धेरै खुसी। तँलाई त मेरो बहिनी हो नि, मैले झन् पहिले सुरु भने नि सबै कुरा तिनजनामा हुन्छ भनेर, जहाँ गए नि जे गरे पनि बायाँ दायाँ। अब ल हिजो भेटिस्, अब घुम्न गइस्, म भेटेकै छैन के।
त पनि त भेटी थिइस् नि हिजो। म त हस्पिटल प्याड लिन मात्र गएको हो के, प्याड लिएर फर्के हो।
अनि डक्टरै चाहिन्छ भने के थियो त?
को आयो?
म तिमीसँग प्याड लिन आएको, यो हेर नि
ऊ डक्टर एक नाम लिया राक्षस हाजिर। शैतान पनि के भन्नु यसलाई, नाम लिया 1 नम्बरको 3 खण्डको गनाउने बोको हाजिर आइपुग्यो। तपाईँकै कमी थियो डक्टर साहब। नमस्ते नमस्ते नमस्ते। सुई लाएर बिजी भएर आउनुभयो होला। ऊ छातीको टी सर्ट पनि बाङ्गै बाङ्गै छ। सुईलाई ल्याइ आउँदाखेरि टी सर्ट मिलाउन नि अलिकति बिर्सिनु भएछ। अब दुईटी यता चारवटी उता होला। अनि
त्यत्तिकै रिसा नरिसा न त। अनि तिमीले चाहिँ यसलाई 1 करोडको जग्गा किनिदिनु लाग्यो, मलाई चाहिँ नै।
तिमीहरू के हो? हाई हेलो हाई छैन फर्स्टमा, कस्तो
त्यही भने आइहाल्यो हक सक
मलाई त रिस उठ्यो।
कस्तो रिसाइरहेको? किन के भयो?
आउने बित्तिकै फकाइदियो फेरि।
अनि यसलाई त सुनिरहोस्,
तिमीहरूले चिच्याएको भर्याङसम्म सुन्दैछ, के भयो? किन के भयो फेरि?
ए भगवान्, मिस भएर प्याड लिन आएको थिएँ नि त म, यति कुरैमा रिसाएको के हो?
थियो एकछिन।
धुलीखेल गएको क्या होइन भन्नु।
धुलीखेल त म पढाउँछु, म पो कहाँ हो त, उसलाई कहाँ लिएर जान्छु म?
कहाँ मलाई गएन भन्दा नि कस्तो?
उहाँ खुसीले हेर हात
अनि म पढाउन जान्छु।
अनि किन गर्ने बियर खान गएको हो किन यसको घर?
समातेर
कहिले गयो हामी फेरि बिहे?
सँगै बियर सेयर खाएको गरी केही त भएन नि त्यसमा।
सरिनले भड्काउनु भड्काएको छ क्या।
तिमीहरू केही काम नपारी झगडा गरेर बसेको फाल्तुमा।
हो
के
लास्टमा सब कुरा डिल गरे होइन। अनि प्याड लिनले तपाईँ जानुपर्छ कि मलाई बोलाउन सक्दैन?
पर्ख पर्ख, तिमीहरू के भएको? अस्ति भर्खर हामी सँगै बाहिर गएको होइन, बाहिर गएर ल ल ल, अस्ति भर्खर हामी सबैजना,
मलाई नि गर,
मलाई नि
अस्ति भर्खर हामी तिनजना मजाले गएर घुमेर सबै रमाइलो।
कति ट्यालेन्ट छ। यस्तो रिसाएर बसेको थिएँ यो दुइटै डक्टरलाई देख्ने बित्तिकै यिनीहरू दुइटै शान्त भइसक्यो, मस्किसक्यो। जे गरी पनि हुन्छ मेरो पति परमेश्वरले भन्ने भइसक्यो यिनीहरूलाई। यस्तै मलाई देख्ने बित्तिकै सबै रिस राग बिर्सिने दुई दुईवटा गर्लफ्रेन्ड त म पनि डिजर्भ गर्छु यार। आजकल जुङ्गा पाल्न थालेको नि हेर्नु न, अलिअलि आइरह। पालिदिउँ न कस्तो देख्दो रहेछ, ह्यान्डसम देख्छ कि देख्दैन भनेर ट्राई गर्दैछु है, म ट्राई गर्दैछु। दारी जुङ्गा पालेर नि हेरिदिउँ न, कति बच्चा जस्तो भएर हिँड्नु। हल्का अब अलि ठुल्ठुलो उमेरको केटी पट्याउनु पऱ्यो क्या, त्यो 16 17 18 20 वर्षको फुच्चीहरू घुमाएर पुग्यो, अब अलिकति आफ्नै लेभलको चाहियो।
अडियन्सलाई फेरि भन्नु पऱ्यो होइन, त्यति राम्रो दिन गयो बस्यो, अहिले त्यो किन
अनि यसलाई 1 करोडको जग्गा किन्दै अरे त पोखरामा।
के अरे 1 करोडको जग्गा अरे तैँले
यसलाई पनि किनिदिएको ह। तिमीले हामी दुइटालाई सरप्राइज दिन लागेको।
1 करोडको जग्गा किन्दै तिमीहरूले के चक्लेट बाँडे जस्तो लाग्यो 1 करोडको जग्गा चाहिँ?
उहाँले धुलीखेलमा दुईजना हात समातेर अझ यसरी हिँडेको रे चक्लेट खाँदै।
हामी गएको छैनौँ के?
होइन, मैले इन्डिया किनिसकेँ हो नि, इन्डिया उसलाई चाइना तिमीलाई।
इन्डियामा बरु गर्लफ्रेन्ड छ तिम्रो,
हो मैले त्यही
हो बेङ्गलोरमा गर्लफ्रेन्ड छ भनेर लाई सरिनले।
के भएको तिमीहरू?
हो बेङ्गलोरमा पनि दुइटा गर्लफ्रेन्ड छ यसको, एउटा चिङ्की एउटा सोनिया अगरवाल। अँ सरिनले हो है भनेर लगाइदिएको थियो।
छ तिम्रो
हो मैले त्यही
फेरि ल के भएको
दुईटा
इन्डियामा
तिमीहरू?
गर्लफ्रेन्ड छ तिम्रो इन्डियामा।
चुप्पी चुप्पी टुप्पी हो कि चुप्पी टिप्पी हो कि के?
चुप्सी चुप्सी आर्याल हो कि अर्को हो?
चिप्सी चिप्सी अगरवाल, चिप्सी अगरवाल र सोनिया अगरवाल।
ज्याक्लिन फर्नान्डेस हो, के भएको तिमीहरू?
तँलाई चाहिँ कसले भन्यो भन् त?
नाम त राम्रोसँग भन न।
तँलाई चाहिँ कसले भन्यो?
तँलाई कसले भने?
मैले त थाहा पाएको, मलाई त मेसेज ड्याङ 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 आइरहेको थियो।
मैले पनि थाहा पाएको। मलाई
सरिनले गर्नु गरेको
तिमीहरू के भएको? म यति खुसी भएर तिमीहरूलाई भेट्दा तिमीहरू झगडा गरेर
अनि तिमीलाई त यो बसको त 5जना चाहिने रहेछ त।
हो।
जिस्केर भनेको थियो फोनमा, जिस्केर भनेको कहाँ
हो सरिनलाई के अरे खुसी र जोया मात्रै होइन, ल्याक्सी स्याक्सी सबै म्याक्सी सबै मेरो हो भन्दै थियो।
सिरियस के भएको?
जिस्केर सबैको अगाडि भन्छौ
जिस्केर भनेको तिमी थियो होइन, तिम्रै फोनबाट फोन गरेको म मूर्ख भन्दा जिस्काइदिएको उसलाई खुसी छोड्छ, कहाँ छोड्छु म खुसी भने के हामी के ल्याइदिने?
लिएर आइदिने हो, 5जना केटी लिएर आइदिने हो यहाँको।
दुईजना भए पुग्छ मलाई, दुईजना भए पुग्छ मलाई।
5जना चाहियो गरे।
तर मैले सुने अनुसार यसलाई 1 करोडको जग्गा किन्दै अरे तपाईँले लेक साइडमा, त्यही पनि त्यहाँ कुखुरा फार्म खोल्ने रे, अनि कुखुरा फार्म खोल्ने रे त्यहाँ लेक साइडको फेवातालको बिचमा गएर।
यो त कति लोभी हो यार। तँलाई पनि त खोल्दै नि, तँलाई पनि त किन्दै नि।
ओ सुन सुन, पोखरा घुम्न जाउँला हामी सँगै, तर पहिला कुरा सुन न ल। अस्ति हामी सँगै थियो दुईजना, तिनजना, सरी तिनजना सँगै थियो,
थियौँ बिहान उठ्दा 4जना भएको थियौँ।
पाँचजना भएको थियो, 1 2 3 4
नि 3जना सुतेको, बिहान उठ्दा 4जना भएको, कसरी भयो? एउटा चाहिँ डक्टरको भाइ भन्न खोजेको, बुझ्नु कहाँको भाइ भनेर चाहिँ आफै बुझ्नु। ढ्याक्कै त कसरी भन्नु त, 3 महिना अगाडि सुत्रे होइन म। ल
5जना हो के भएको?
ए सरी,
कसरी 5जना?
5जना हो,
5जना चाहिँ कसरी भयो?
कसरी को पाँचजना भयो?
4जना त मैले बुझेँ, 1 2 3 4। अर्को एकजना चाहिँ को म्यास साला कन्फ्युज भयो त।
4जना चाहिँ कसरी भयो भने?
4जना त त्यसरी भयो,
4जना
4जना तिमीहरूलाई थाहै छैन, तिमीलाई पनि 4जना लाग्यो, तिमीलाई पनि 4जना लाग्यो, तर एकजना 5जना भयो। को पहिला सुत्यो आफू डिस्कस गर तिमीहरू।
कसरी? किन जुडुवा जुडुवा ह तिम्रो? जुडुवा ह?
त्यही त दुइटा छ कि क्या हो जाँठाको एउटै पाइ।
एउटा छ, एउटै छ, त्यो त हेर्नुपर्छ अब 6वटा हुन्छ कि 7वटा हुन्छ। ओइ फुटबल टिमै भए त दामी हुन्थ्यो हामी।
ए छोड्यो, चारजनामा एकजना उठ्यो, त्यसपछि खस्यो, अनि फेरि भ्याइयो, अनि तिनजना भयौँ। ल भन्नु के भयो?
ल ल ल अँ
यत्रो हिसाब किताब गर्न गाह्रो लाग्यो। ल ठिक छ जे पनि त्यो भएन। अन्त तिमीहरू चाहिँ किन रिसाएर बस्यो? म त घुम्न आज पनि घुम्न जाने गफ गर्ने भने के भएको?
तिमीले यसलाई 1 करोडको उ त्यो लेक साइडमा किन
अन्त दुइटैको यो पातलो मिठो कम्मर, सेक्सी कम्मर, जहाँ छुँदाखेरि पनि करेन्ट फरफर फरफर लाग्छ, त्यस्तोमा झ्याप हात फिल गरेर बसेको छ हो डक्टरै बुढदारमा साला। कस्तो भनेको मलाई त टेन्सन लागिसक्यो डक्टरले च्याप च्याप केटी समातेको देखेर कहाँ जाने के गर्ने भन्ने भइसक्यो। अब म बियर खान जान्छु म्यास साला, बियर खान मन लाग्यो डक्टरले केटी च्यापे देखेर मलाई।
किनिदिएको जग्गा?
एक दिनमा 1 करोडको जग्गा पास हुन्छ हुन त हुन्छ, बट गर्दैन नि। अस्ति तिमीहरूसँग थिएँ, हिजो एक दिन ग्याप, अन्त आज ए अँ म त अहिले बाटोमा टेन्ट लाएर सुतिरहेको छु नि है।
तिमीले आफ्नो घरको जग्गा बेचेर यसको लागि 1 करोडको जग्गा घर बनाइदिनु लाग्यो अरे।
अँ म टेन्ट लाएर सुतिरहेको छु नि। के भएको तिमीहरू बिर्स्यो अहिले?
अनि यसलाई
अन्त बिहे नगरिकन तिमीहरू त अंश बन्द गर्न थालिसक्यो त दुईजनाहरू, के भएको?
भनेको
तपाईँले चाहिँ आफ्नो आउँछ सबै उस गरेर अनि यसलाई जग्गा किनिदियो अरे नि।
मैले भन्ने तिमीलाई के दिन्छु भनेको छ, तिमीलाई मैले के दिन्छु भनेको छ, अन्त सिधै त अन्त तिमीहरू दुईजना के फाल्तुमा ड्रामा चढायो। झन् यतिजना दुईजना दिदी बहिनी मिलेर बस्यो भने म खुसी भएको, फेरि तिमीहरू छोड्यो नि त दिदी बहिनी, किन रिसाएको ल
यही हो कि त्यत्तिकै रिसा अघि नैबाट भने।
अनि मलाई रिस उठ्दैन, तिनजना जहाँ गयो नि तिनजना जाने भनेपछि दुईजना मात्रै हस्पिटल गएपछि कसलाई रिस उठ्दैन?
रिल्याक्स।
त्यसो भए मलाई त्यति रिस उठ्यो नि।
यसले अस्ति नै भ्याक्सिन भ्याक्सिन, यसले अस्ति नै भ्याक्सिन भ्याक्सिन भन्छ, के थाहा तपाईँले भ्याक्सिन लगाएर आइसक्यो भनेर
त पनि त
यस्तो हो नि
नि।
लगाइसकेको हो।
त, पेट दुख्यो भनेर आएको थियो, अलिअलि ट्रिटमेन्ट गर्दै गयो, केही पनि भएन।
के थाहा, यो पनि त ल, यो पनि त तिमीहरू रक्सी खान गएको थियौ।
छैन हो
रक्सी चाहिँ कहिले खाने
रक्सी खान जाँदा थाहा छ, यो रक्सी खाँदाखेरि यसले होसै पाउनु नगरे प्रेग्नेन्ट भइदिन्छ गरी, यो थाहा छ?
देख्यो
भोलिपल्ट आउँछ म त
छैन, हामी खाएको छैन।
ओ
प्रेग्नेन्ट भए डक्टरको बच्चा पनि भनेर।
अरे हामी भएको लास्ट टाइम तिनजना सँगै हो कि त तिम्रो? ल तिनजना सँगै हो, दुईजना किस गरिदिरहेको समातेर के हो कि तिमीहरू?
होइन त फकाएको त्यसले।
अन्त अब ल जग्गा तिमीलाई दिएको छ, तिमीलाई पनि दिएको छ, छैन, तिमीसँग बियर खाएको छैन, ऊ पेट दुखेर भन्छ आएको हो एकछिन, कि पनि हामी घुम्न गयो होइन क्या, आयो अन्त गयो क्या, के पनि भएन।
अँ के
त्यो चाहिँ हो, तिमीलाई रिसाउन भएन, पेट दुखेर त कसकोमा आउँछ? डक्टरकोमा आउँछ।
त्यसै छुच्ची थियो
तिमीलाई पनि पेट दुख्यो तिमी कहाँ जान्छौ? मेरोमा आउँछ होइन। ल हेर त म तिमीहरूलाई देख्ने बित्तिकै कस्तो खुसी भएको, यस्तो टक्क हेरेँ एकजना वा टक्क ट्रेडिसनमा नेसनल, अर्को त्यसलाई के भन्छ वान पिस त होइन, जे भयो भने इन्टरनेसनल, यति राम्रो जापानिज र नेपाली दुइटा म खुसी भएको, दुईजना बाजिरहेको छ, के भएको तिमीहरू इन्डिया चाइना जस्तो भएन।
त्यो त वाह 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 फकाइदियो यार। क्वालिटी हेर्नु त 2 मिनटमा फकाइदियो। रिसाएर बसेकी थिए दुईजनै ब्रेकअप दिन्छ भनेर, आएको 5 मिनटमा दुइटीलाई फेरि आफ्नो बनाउन मतलब सफल। भगवान्, यत्रो टेन्सन भएपछि अब यो ब्लाइन्ड डेट हेरिसकेपछि मैले जसरी पनि बियर खानुपर्ने हुन्छ, किनकि मलाई टेन्सन भइसक्यो। अब म बियर खान्छु खान्छु, आज झ्याप हुन्छु म। साला कसैलाई एउटा छैन, कोही माछालाई दुई दुईटै च्यापेर हिँडेको छ। बियर नखाए के खाने? चिया खाएर हुन्छ? कफी खाएर ठिक हुन्छ? जलनको उपचार कफी हो? मन जलेको उपचार कफी होइन नि। रक्सी हो म्या, बियर खान्छु आज म। आज अपन 2 बजे तक पिएगा म्या साला।
होइन कि यही हो आफी झगडा गरेको।
सल्भ भयो नि त कुरा, अब यस्तो हो नि त, अब सल्भ भयो, तिमीले पनि जग्गा पाएन के पाएन, तिमीले पनि जग्गा पाएन, बियर खाएको छैन, सिधै होइन कुरा।
ठाउँको ठाउँ भगाइदिएर यार दुइटीलाई नै।
अँ बियरै खाएको छैन, बियर खाएर अनि प्रेग्नेन्ट भएर आउँछ अरे।
ल ल हक गर्ने तिमीहरू दुईजना बिच्किरहेको, ल हक गर, ल दिदी बहिनी हक गर, म त मेरो त कामै गर्दैन तिमीहरू।
भएन, फेरि च्याप्यो।
ल
आइज न त, रिसाइ गर्छ हौ यो।
हाना नगरे तिमीहरू, म पनि आउनु पऱ्यो नि।
ल हेर्नु त, हेर्नु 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 हेर्नु।
त्यसलाई बिच्केर बसेको। ल भन आज के गर्ने?
आज के गर्ने?
अस्ति रमाइलो बाहिर घुमेँ, अस्ति पनि घुम्न गएँ, तिमीहरूले साह्रै पोखरामा जग्गा किनिदिएर दुईजनालाई गएर चक्लेट चाहिँ किनिदिन्छ ल एकवटा
घुम्न जाने, बाहिर घुम्न जाने आज।
लपक्कै दिने
उ त्यो खाने चटपट खाऊँ न, पानीपुरी चटपट।
चटपटे
पानीपुरी र चटपटे
डन। अरू त्यति मात्रै
चिसो
चिसो चिसो कोक ड्यु
चिसो के
बियर।
फ्यान्टा कोक चिसो बियर।
जहिले बियर त हुँदैन,
ल हेर्नु, अहिले भर म कहाँ बियर खान्छु भन्छ, अहिले फेरि मलाई चिसो चाहियो के भनेको बियर खान्छु। यो पागलले के बोल्छु नै बिर्सिन्छ
बियर
होइन चिसो बियर भन्नु होइन कि
भने।
चिसो पानी खाने बरु, चिसो हावा खान जाउँ बरु, जहिले बियर कहाँ हुन्छ?
कोक भन न।
हुँदैन त्यो त, कहिले कहाँ is different. त्यो पनि म एडभाइस गर्दिनँ।
भनेपछि खाथ्यौ तिमी?
खाएको थियो उसँग खाएन, हामी तिनजनासँगै खाएन अस्ति, त्यसपछि खाएको छैन क्या।
त्यही दिन त हो नि।
उसको दिमागै छैन के?
छैन, दुईजना एकदम स्मार्ट, मेरो दिमाग छैन नि। ठिकै हेर त आज फेरि ठ्याक्क ब्ल्याक एन्ड व्हाइट, एकजना ब्ल्याक एकजना व्हाइट, म ब्ल्याक एन्ड व्हाइट सोचेर मिला जस्तो क्या फेरि।
दुइटै कपालसँग ट्विनिङ।
म त युजली ब्ल्याक एन्ड व्हाइटै लगाइरहन्छु। के राम्रो
एक्सर्साइज हानेको के
एक्सर्साइज गर्ने हो, टाइम भयो एक्सर्साइज गर्ने,
अबे एक्सर्साइज गर्ने हो भनेर खाटतिर देखाउँछ सिधै।
म त गर्दैन,
कुन खालको एक्सर्साइज गर्न लागेको छ डक्टरे बोको?
थाकिरहेको छु।
यस्तो कपडाले मिल्दैन, मात्र गर्छु।
मेन काम मिल्छ त नि।
कपडा तर यहाँ त मिल्दैन, यहाँ त बाहिर बाहिर सबै कुरा चल्छ हाम्रो एक्सर्साइज, यहाँ त हुँदै हुँदैन एकदम।
त्यो त सुटले मिलिहाल्छ। कस्तो एक्सर्साइज हो र, त्यस्तो हुँदैन भने ए यिनीहरू अर्कै कुरा गरे।
अनि तल नि हुँदैन भने त्यो लुगाले।
कोही कति सोझो बनेको न, सोझो बनेको होइन
अनि
म सोझै हो।
ल।
मलाई त कस्तो, म त यस्तो कपडाले एक्सर्साइज हुँदैन भनेर भने।
म नि यस्तो कुर्ता, यो पोले कुर्ताले एक्सर्साइज हुन्छ जस्तो लाग्छ।
म चाहिँ फर्मल्स लाएर म
खोल्न त अनि त्यसो भए।
त्यसले खोल्न त अनि।
पनि सोझो खोलिदिउँ खोलिदिउँ ल ल मोबाइललाई सुरु गरौँ न।
म त खोलेको छैन।
होइन ठिक छ ठिक छ। अब यसो सोचिरहेको छु मैले, तिमीहरू दुईजना यसो टाइमिङहरू गाह्रो भयो किनकि तिमीले पनि भन्दैछ होइन के अरे उसलाई भेट्यो अरे पेट दुख्यो होला, उसलाई बियर खायो अरे गाह्रो भयो अरे, के गर्ने अब एक एक दिन मिलाएर गर्ने त, सन्डे मन्डे उसलाई, ट्युसडे उसलाई, 5-5
अह
हुँदैन
दिन त्यसो भए 5 दिन तिमीसँग 5 दिन उसँग,
हुँदैन। अह
हुँदैन
एक हप्ता
अह
हुँदैन।
एक महिना 9 महिना झन्
सँगै हो,
सँगै सँगै हो।
पर्फेक्ट हुन्छ होला ठ्याक्कै।
सँगै हो।
9 महिना भयो स्याहार सुसार गर्ने यता सँगै नै हो फिक्स।
अह सँगै हो भनेपछि सँगै हो।
मोबाइल ल्याउनु त।
किन फोन चेक गर्ने हो?
अह उ त्यो गर्ने हो, एग्रिमेन्ट गर्ने हो। अब त
के को चाहिँ एग्रिमेन्ट गर्ने?
हामी सँगै जतिखेर भेट्दा नि सँगै हो।
सँगै भेट्ने हो, पालै पालो नभेट्ने।
सँगै भेट्ने त्यसो भए। अन्त पालो पालो आउनु पाएन
आफै सँगै भेट्ने सँगै भेट्ने भन्छ, अनि पेट दुखेर पिछवाडाबाट रगत आयो भन्दै हस्पिटल पुग्छ, जब कि कहीँबाट रगतै आएको हुँदैन।
फेरि, मन जान पाएन फेरि। अँ
एउटा भिडियो त बनाउनु पर्ने।
एग्रिमेन्ट
अँ
यहाँ मोबाइलबाट
ल बनाऊ बनाऊ ल।
सरिन र ल्याक्सीको लिखित अग्रिमेन्ट, यिनीहरूको चाहिँ भिडियो प्रुफ। ठिक छ, जुन जुन पनि चलेका।
के चाहिँ भन्नु बनाउने?
हामी एग्रिमेन्ट गर्दैछौँ त कहाँ
अलिक गोरो निकाल मलाई,
गएर निकाल लाइटको अगाडि गएर खिच्ने।
अनि गोरी निकाल्ने।
ल ल ल ठिक छ।
ल है त,
मलाई देखेन के फेरि मलाई नपत्ता
देखेछस् नि त, हल्का नजिक आइज नि त। अनि ऊ यता यता यता, ऊ यहाँ यहाँ
आऊ आऊ यहाँ काखमा बसौ।
त्यहाँ म बस्छु, बस भनेपछि म बसिहाल्छु नि।
ल बस ल बस ल।
अलिक सुस्तो सुस्तो बस्छु। तन् टाँसिन
तिमीलाई पनि काखमा राख्नुपर्ने।
यहाँ होइन केही हुँदैन, ठिक छ। ल
ल ठिक छ ल।
सो हेलो एभ्रिवान, सबैजनाले देख्न सक्नुहुन्छ ऊ चाहिँ मेरो बोयफ्रेन्ड र मेरो बोयफ्रेन्डको चाहिँ ऊ चाहिँ गर्लफ्रेन्ड, मेरो सौता।
सिधै कफी।
यस
साउ त नभन्न,
गर्लफ्रेन्ड बहिनी
के
दिदी भन्,
मात्रै हो, सौता होइन दिदी बहिनी।
मेरो दिदी।
सदा नभनी दिदी भनेर आम्मा
अनि त्यसपछि अनि आज हामीले एग्रिमेन्ट गर्दैछौँ कि हामी तिनजना जतिखेर जे पनि भेट्दाखेरि, जतिखेर जय पनि गर्दा पनि सँगै हुनपर्छ।
जे पनि गर्दा भन्न,
जे पनि गर्दा भन्ने
जे गर्दा पनि
त्यही भनेछु त,
सँगै तिनजना सँगै गर्ने हो क्या।
प्रष्ट बोल, अलिक प्रष्ट बोल्न।
ल
अनि
जे पनि भेट्दा पनि जे पनि गर्दा पनि हामी तिनटैजना सँगै
भन्न भन्न चल।
सँगै हुन्छौँ त्यसलाई थिर्सम भनिन्छ,
हुनपर्छ।
पर्छ पर्छ एकदम पर्छ। अँ
एक एकजना कसैले भेट्यो भने कानुन लाग्छ।
त्यसलाई वानसम भनिन्छ।
लाग्छ लाग्छ कानुन फिक्स लाग्छ।
प्रमिस गर,
प्रमिस ल प्रमिस दुईजनालाई गर्लफ्रेन्डलाई म जहिले पनि भेट्ने छु, सँगै भेट्ने छु, त्यो बाहेक कहिले पनि टाढा टाढा भेट्ने
प्रमिस।
गर्ने छैन, अनि दुईजनालाई एकैचोटि गर्नेछु भने खोइ।
छुइनँ। ल एक किसिमले फिक्स गरिदिउँ न। स्ट्याम्प होइन जस्तो कि गालामा, खोइ दुईजना गालामा स्ट्याम्प भनेको न हात राखिदिएको फेरि।
गालामा स्न्याप चुम्मा गरेर के लाटीहरू
ल छैन यस्तो पनि गर्लफ्रेन्ड हुन्छ नि त। ल डन यति
गाला पनि गरेनन्। गुड, कन्ट्रोल गरे आफूले आफूलाई,
ए है त
ल
ल डन डन भयो। अब चित्त बुझ्यो कानुन चाहिँ के लाग्छ भन्ने कुरा।
स्याबास।
अब
अलिक प्रष्ट प्रष्ट बोल भनेको भिडियोमा।
ल ल बोल फेरि।
अब भयो, अब
फेरि खिच्ने, तिन चारवटा खिचिदिने हो।
ठिक छ गाइस, सरिनीले भड्काउनु त मजाले नै भड्काएको हो, तर डक्टरे पऱ्यो इन्टरनेसनल बोको, सानोतिनो भड्काहटमा कहाँ न आफ्नो दुइटा दुइटा गर्लफ्रेन्डलाई हातबाट उम्किन दिन्छ त, फकाइहाल्छ नि मान्छेलाई, 2 मिनटमा फकाएर राखेको राखेन। ल हेर्नुहोस्। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो है। आज भिडियो छोटो पनि थियो, मिठो पनि थियो। अनि त्यसपछि मैले आज बेलुका नै हालिदिएँ, किनभने अब भ्याएँ नि त, भ्याएपछि त म गरिदिन्छु नि, नभ्याएर पो एक दिनपछि हालेको त, भ्यायो भने त भ्याएको भ्याएको बेला त बेलुका बेलुका पनि हालिदिइरहेको छु त। सो मेरो इफोर्टलाई पनि माया र सम्मान गरिदिनु होला है। अब के भन्नु, जे गरे पनि अब सबैको लागि त राम्रो बन्न सकिँदैन, तैपनि म राम्रो बन्न कोसिस गर्दैछु। Love you all, see in my next videos. Mr. Nepali Bye.